सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ। त्रिभुवन विश्वविद्यालय कानुन संकाय अर्थात् फ्याकल्टी अफ लले चाहिँ एलएलबी को प्रवेश परीक्षाको सञ्चालनको मिति पनि तोकेको छ र सँगसँगै यसको सूचनाहरू निकालेर यहाँहरूले फर्म पनि भरिसक्नुभयो होला। यो वर्षदेखि चाहिँ एलएलबी को इन्ट्रान्स परीक्षाको केही वर्ष अगाडिदेखि इन्ट्रान्स लिन थालिएको छ र यो वर्षदेखि चाहिँ इन्ट्रान्सको तरिका र त्यसको प्याटर्न चाहिँ अलिकति परिवर्तन भएको छ, जसमा चाहिँ अब मल्टिपल चोइस क्वेसनहरू सोध्ने भनेर भनिएको छ। जस अन्तर्गत चाहिँ तपाईँहरूले हेर्नुभयो भने विधिशास्त्रबाट 50 अङ्कको प्रश्न सोधिने, संवैधानिक कानुनबाट 30 अङ्कको सोधिने र मुलुकी देवानी संहिता, देवानी कार्यविधि संहिता, अपराध संहिता र फौजदारी कार्यविधि संहिताबाट चाहिँ 20 मार्कको सोधिने अथवा 20 अङ्कभारको सोधिने गरेर पूर्ण चाहिँ 100 अङ्कको सोधिने भनिएको छ। पहिला चाहिँ यो अङ्कहरू केही फरक थिए, अहिले चाहिँ यसलाई अलिकति फरक बनाइएको छ र त्यो अनुसार चाहिँ यो परिवर्तन गरेको छ। यो सुरुमा निकालिएको सूचना हेर्नुभयो भने यो अङ्कहरू अलिकति परिवर्तन गरिएको छ। पछि यो सूचनाले चाहिँ 2 गते 2 महिना 20 गतेको सूचनाले चाहिँ थोरै परिवर्तन गरिएको छ। यो हेर्नुभयो भने अब यसमा अर्को एउटा नयाँ कुरा पनि के थपिएको छ भन्दाखेरि पहिला चाहिँ अलिकति यसमा असमञ्जस थियो अथवा चाहिँ क्लियरिटी थिएन कि प्रवेश परीक्षामा सोधिने प्रश्नहरू अङ्ग्रेजीमा हुन्छन् कि नेपालीमा भनेर, तर अब चाहिँ दुइटै भाषामा हुन्छन् भनेर यो सूचनाले तोकिदिएको छ। त्यो सँगसँगै तपाईँहरूले हेर्नुभयो भने यसको मिति पनि तोकिएको छ। असाढको 22 गते चाहिँ परीक्षा हुने, 11देखि 12:40सम्म भनेर चाहिँ भनिएको छ। यो भनेको हुनाले 100 अङ्कको प्रश्न सोधिने भएको छ र एउटा प्रश्नलाई 1 मिनटको समय, 100वटा प्रश्न सोधिँदैछ, हरेक प्रश्नको 1 अङ्क हुनेछ। 100 अङ्कबारको सोधिनेछ भने हरेकबाट चाहिँ एउटा एउटा प्रश्न हो, 1 अङ्कबारको एउटा प्रश्न हो। यसमा नेगेटिभ मार्किङको बारेमा केही पनि भनिएको छैन है, त्यो कुरा पनि विचार गर्नुपर्छ। र 11 बजेदेखि 12:40सम्म भनेको यता 60 भयो 12सम्म र 40 गरेर 100 मिनटकै चाहिँ हाम्रो परीक्षाको समय तोकिएको छ। अब यस संकायबाट सञ्चालन गर्ने नमुना प्रश्नपत्रहरू पनि निकाल्ने भनेर यो सूचना भनिएको छ र यस लगत्तै चाहिँ नमुना प्रश्नपत्र पनि निकालिएको छ। यसको बारेमा म अहिले परिचर्चा गर्न गइरहेको छु। अब हेर्नुभयो भने यसमा चाहिँ यो नमुना प्रश्नपत्र हो जो चाहिँ कानुन संकायले, त्रिभुवन विश्वविद्यालय कानुन संकायले निकालेको छ। र अब यसमा चाहिँ के लेखेको छ भन्दाखेरि यस संकायको मिति 2081 2 महिना 22 गतेको एलएलबी प्रवेश परीक्षा सञ्चालन समितिको निर्णयअनुसार यस संकायद्वारा मिति 2081 3 महिना 22 गते सञ्चालन गर्ने एलएलबी प्रवेश परीक्षा 2079-80 को लागि नमुना प्रश्नपत्रहरू निम्न बमोजिम हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचित गरिन्छ भनेर लेखिया छ। त्रिभुवन विश्वविद्यालय Faculty of Law, Tribhuvan University Faculty of Law LLB entrance examination 2079/80, full marks 100, pass marks 40, time 1 hour and 40 minute। जस्तो अब यसमा पनि हाइएस्ट मार्क्स ल्याउनेलाई चाहिँ प्राथमिकता दिने हो आफ्नो ठाउँको सिट अनुसार, तर यदि 40 भन्दा कम ल्यायो भने चाहिँ त्यो मान्छे चाहिँ त्यसमा लागि क्वालिफाइडै भएन, होइन? कसैले छोडेर त्यहाँ सिट खाली भयो भने पनि पासै नभएपछि चाहिँ समावेशै हुन पाइएन। अहिलेसम्मको बुझाइअनुसार त्यही छ। अब यसमा चाहिँ मैले चाहिँ के सोचेको थिएँ या फेरि धेरै साथीहरूले के सोच्नु भएको थियो भने कम्तीमा 100वटै प्रश्नहरू हामीलाई दियो भने चाहिँ सजिलो हुन्थ्यो पहिलोपटक भएको हुनाले भन्ने थियो। र यसमा चाहिँ खालि 10वटा प्रश्नलाई मात्र समावेश गरिएको छ। र कसरी समावेश गरिएको छ भन्दाखेरि विधिशास्त्रबाट सोधिने 50 प्रश्नहरूमध्ये 10 बराबर 1 का दरले जम्मा 5वटा, संवैधानिक कानुनमा चाहिँ 30वटा सोधिने भनेको छ, 30 अङ्कको सोधिने भने होला 30वटा प्रश्न आउने भयो। त्यसमा चाहिँ फेरि जम्मा 3वटा समावेश गरिएको छ भने 10% प्रश्नहरू मात्रै यहाँ चाहिँ समावेश गरिएको छ। र कसरी गरिएको छ भने जसरी परीक्षामा आउँछ त्यसको 10% मात्रै समावेश गरिएको छ। अङ्कभार चाहिँ त्यसरी मिलाइएको छ, सबैलाई समेट्न खोजिएको छ भन्ने हिसाबको छ। अब यसको प्रश्नपत्र अथवा चाहिँ यो पालिको परीक्षामा चाहिँ मल्टिपल चोइस क्वेसन सोधिनेछ। योभन्दा अगाडि चाहिँ हाम्रो लिखित प्रश्न सोधिन्थ्यो र योपालि पहिला पहिला हाम्रो लिखितमा चाहिँ चोइस दिने अथवा छान्न मिल्ने, एउटा प्रश्न छोड्न मिल्ने पनि थियो भने अहिले चाहिँ त्यस्तो छैन। त्यो भएको हिसाबले पनि अलिकति गाह्रो छ, यो अलिकति फरक पनि छ, गाह्रो नहुन पनि सक्छ, फरक पनि छ। गाह्रो छ कि छैन हामी छलफल गर्दै जाँदा कुरा गरौँ। अब विधिशास्त्र अन्तर्गतको प्रश्न हेर्नुभयो भने विधिशास्त्र भनेको गहन विषय हो।
जसबाट 50 अङ्क समावेश गरिएको छ। र यसमा सुरुको प्रश्न चाहिँ के छ भने who is known as founding father of modern legal positivism भन्छ, है, पोजिटिभिजम भन्छ। अब यो हामीले चाहिँ नपढिरहेका मान्छेहरूलाई चाहिँ यस्ता प्रश्नहरू गाह्रो हुन्छ। के हो त यो भनेको? यो त अब लगभग 3 वर्षमा एलएलबीमा पढ्ने कुरा हो, तर यसको बारेमा चाहिँ हामीले परीक्षा दिएर बल्ल त्यसमा छिर्न पाइरहेछौँ भनेपछि सामान्य जानकारीहरू चाहिँ अहिले नै लिनुपर्ने देखियो है। लिगल पोजिटिभिजमका प्रणेता भनेर कसलाई चिनिन्छ भनेर सोधिएको छ। अब भनिसकेपछि के भयो भन्दाखेरि यसले चाहिँ यो एउटा प्रश्नले धेरै प्रश्नहरूलाई सङ्केत गर्यो। भनेपछि त्यहाँ भएका सिद्धान्तहरूलाई, त्यहाँ भएका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ कसले निकाल्यो, को हो त त्यसको प्रणेता भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ भन्ने चाहिँ त्यहाँबाट देखिन्छ है। अब यसको उत्तर चाहिँ बेन्थम हो होइन, यसको उत्तर चाहिँ बेन्थम हो। र अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ होइन, बेन्थम हो यसको उत्तर चाहिँ। अब यो प्रश्न एउटा हेर्ने त ठिकै हो, योबाट अरू प्रश्नहरू के के सम्भावित हुन सक्छ भन्ने पनि कुरा हुन सक्छ। अर्को अब विधिशास्त्रकै प्रश्न हेर्नुहुन्छ भने न्याय निष्पक्षता सम्बन्धी विचारका प्रतिपादक को हुन् भनेर सोधिएको छ। जस्टिस एज फेयरनेस, न्याय निष्पक्षताको चाहिँ को हो भनेर सोधिएको छ। अब यसले पनि अरू कुराहरू पनि ल्याउन सक्ने भयो। यस्ता सिद्धान्तहरू जुन चाहिँ विचारहरू छन् यसको प्रतिपादक को हो भनेर एउटा चाहिँ तपाईँको यही कुराहरू यो दुईटामै हेर्ने हो भने व्यक्तिको नाम सोधिएको छ भनेपछि प्रणेताहरू त्यसपछि प्रतिपादकहरूको पनि महत्त्व धेरै रहेछ भन्ने कुरा बुझिन्छ। कुनै सिद्धान्तमा बसेर अथवा कुनै थ्योरीमा लिगल मोडर्न होइन यो कुराहरूमा पनि को चाहिँ बढी जिम्मेवार छ, कसले ल्याएको हो, कति सालमा ल्याएको हो, त्यस्ता खालको कुराहरू पनि हामीलाई जरुरी हुनसक्छ। अथवा यो मध्ये यिनीहरूमध्ये सबभन्दा पहिला कुन आएको हो भन्ने खालको कुरा आयो भने पनि मिति नै नचाहिए पनि त्यो कुराहरू पनि चाहिन सक्छ र कसले ल्याएको भन्ने कुरा पनि जरुरी भयो। अब यसको उत्तर चाहिँ जोन रावल्स हो। तर मैले भनिहालेँ यो प्रश्नहरूलाई हामीले 10वटा प्रश्न भएको हुनाले यसका त हजारौँ प्रश्न हुन सक्छन्, त्यही भएर योबाट चाहिँ अरू प्रश्नहरू के निस्किन सक्छ भनेर हेर्नु पनि जरुरी हुन्छ। अब एउटा सिद्धान्तको हिसाबमा गयो है। अब जस्तो चाहिँ कम्युनिस्ट सिद्धान्त अथवा चाहिँ मार्क्सिस्ट सिद्धान्तले चाहिँ कानुनलाई कसरी हेर्छ भन्ने खालको चाहिँ यो चाहिँ अथवा साम्यवादी विचारले चाहिँ कानुन र राज्यलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। मार्क्सवादीहरूका अनुसार साम्यवादी समाजको स्थापनापछि कानुन र राज्य के हुन्छ भनेर सोधेको छ। भनेपछि कुनै एउटा सिद्धान्तले कानुनलाई कसरी व्याख्या गर्छ भन्ने खालको कुराहरू पनि यसले अरू तान्ने क्वेसनहरू प्रश्नहरू चाहिँ हुनसक्छ। जस्तो अब यसले चाहिँ के हुन्छ भने ट्रान्सफर्म हुन्छ कि अझै बलियो हुन्छ कि विलुप्त हुन्छ कि विनाश हुन्छ भन्ने खालको प्रश्नहरू चाहिँ सोधेको छ। अब भनेपछि यसमा चाहिँ विलुप्त हुन्छ भन्ने हो। राज्य पनि जरुरी हुँदैन, सबै राज्य एउटै हो होइन, मजदुरहरू चाहिँ सम्पूर्ण संसारका सबै मजदुरहरू एक हौँ, हामी अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने खालको चाहिँ मार्क्सिस्ट सिद्धान्त हो र यसको उत्तर चाहिँ विलुप्त हुनेछ भन्ने। अब यो पनि अर्को चाहिँ न्याय विधिशास्त्रको सैद्धान्तिक प्रश्नहरू यिनीहरू चाहिँ। अब कानुनको अज्ञानता भन्नाले के हुन्छ, कानुनको अज्ञानता भयो भने के हुन्छ भने यो पनि बेसिक प्रश्न हो। कसैले चाहिँ अपराध गर्यो अथवा गल्ती गर्यो भने मलाई कानुन थाहा थिएन भनेर क्षमा पाउँछ त भन्ने खालको प्रश्न हो। यो पनि मैले भनिहालेँ सैद्धान्तिक प्रश्न हो र विधिशास्त्रको प्रश्न हो। सजिलो पनि प्रश्न हो, यो अहिलेसम्म हेरिएको मध्ये अलिकति सजिलो प्रश्न पनि हो। अब कसैलाई कानुन थाहा छैन भनेर चाहिँ उसलाई चाहिँ ऊ क्षमा योग्य हुँदैन खासमा। त्यही भएर यसको उत्तर चाहिँ यो है, यसको उत्तर यो। त्यसपछि अब अर्को आयो है, अब अर्को आयो तपाईँले हेर्नुहुन्छ भने चाहिँ who is founder of historical school, मैले अगाडि नै एउटा प्रश्नको लागि चाहिँ भनेको थिएँ। अब यहीँ पनि हेर्नुहुन्छ भने 5वटा सोधिएको छ र 5वटा प्रश्नमा 3टा चाहिँ नामसँग सम्बन्धित सोधिएको छ। किनभने तपाईँलाई चाहिँ इन्ट्रोडक्टरी क्वेसन सोध्ने हो, परिचयात्मक प्रश्नहरू सोध्ने हो। यो तपाईँले 3 वर्षमा अथवा चाहिँ कानुनमा जिन्दगीभर पढ्ने कुराहरू हुन्। अब यसको गम्भीर कुराहरू सोध्न मिल्दैन। र चाहिँ जस्तो सिद्धान्तले के भनेको भन्नाले जस्तो अब यहाँ हेर्नुभयो भने सिद्धान्तले के भनेको त भन्दाखेरि साम्यवादी सिद्धान्तले यो भनेको भन्ने एउटा सर्टकट समरी हो यो, र अरू चाहिँ नामै सोध्यो कि। अब यसमा पनि हिस्टोरिकल स्कुलको चाहिँ प्रतिपादक को हुन् भनेर सोध्यो। मैले अघिदेखि नै भनिरहेको छु प्रतिपादकको चाहिँ धेरै नै महत्त्व हुन्छ भनेर। अब यसको चाहिँ हो कार्ल भोन सेभेग्नी होइन। अब यो इङ्ग्लिसमा मात्रै सोधेको भए पनि हामीलाई अलि समस्या हुन सक्थ्यो। सेभेग्नी अलिकति मलाई पनि स्पष्ट उच्चारण गर्न कहिलेकाहीँ गाह्रो भइरहेको छ, म तपाईँहरूको हिसाबले हेर्दैछु त्यो भएको हुनाले है। अब हेर्नुहोस् त, अब यहाँ हामीले चाहिँ 5वटा प्रश्न भनेपछि विधिशास्त्रका प्रश्नहरू सकिए। अब विधिशास्त्रका प्रश्नहरू सकिए। अब संवैधानिक कानुनको 3वटा प्रश्नहरू चाहिँ अब हामी हेर्न गइरहेका छौँ। अब पहिलो लिखित संविधान हेर्नुहोस् त, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संवैधानिक कानुनको चाहिँ यो प्रश्न हो, कुन देशको संविधान चाहिँ सबभन्दा पहिले लेखिएको हो त नि भन्ने प्रश्न सोधियो। अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ कहिलेकाहीँ के गरिरहेछौँ भन्दाखेरि नेपालको संविधानको मात्रै सोध्छ कि भनेर मिसगाइड पनि भइरहेको थियौँ, त्यो होइन। संवैधानिक कानुन भनेको नेपालको संविधान सहित संविधानसँग सम्बन्धित अरू कुराहरू पनि सोध्न सकिन्छ। त्यो भएको हिसाबले चाहिँ अब यसमा चाहिँ फर्स्ट रिटन कन्स्टिट्युसन कहाँको हो भन्दाखेरि यिनीहरू दिइएका देशहरूमध्ये अथवा चाहिँ संवैधानिक कानुनको चाहिँ अध्ययन गर्दाखेरि संयुक्त राज्य अमेरिकाको कानुन चाहिँ 1787 बनेको संविधान चाहिँ सबभन्दा पहिलो संविधान हो। यसको उत्तर चाहिँ संयुक्त राज्य अमेरिका हो। त्योभन्दा अगाडि पनि केही कानुनहरू बनेका छन् विभिन्न देशमा, तर देशको रूपमा चाहिँ पहिलो कानुन चाहिँ संयुक्त राज्य अमेरिकाकोलाई लिइन्छ। यो संवैधानिक कानुनको पहिलो प्रश्न। दोस्रो प्रश्नमा जाउँ त। अब चाहिँ which one is not a fundamental right भन्यो। अब हेर्नुहोस् त, यसमा चाहिँ यो नेपालको भनेर त तोकेको छैन, तर यो जहाँसम्म नेपालको प्रश्न, अब यो धेरै ठाउँमा संवैधानिक मौलिक हकहरू चाहिँ फरक फरक हुन्छन् संविधानको हिसाबले। हामीले पनि अलिक पछि पछि आएर धेरै कुराहरूलाई चाहिँ मौलिक हकमा थप्दै गयौँ। अब पुरानो संविधानहरूमा अलिक कम हुन सक्छन् होइन, अनि यो मान्छेको चेतनाको विकाससँगै मौलिक हकहरू पनि थपिँदै गएका छन् होइन। अनि घाँस बाँस र कपास भनिन्थ्यो पहिला भने अहिले धेरै कुराहरू थपिएका छन्। अब यसमा चाहिँ यो हाम्रो हेर्ने हो भने चाहिँ तपाईँको भाग 3, हाम्रो संविधानको भाग 3 ले चाहिँ यो कुरालाई चाहिँ व्याख्या गरेको छ, मौलिक हकलाई अथवा फन्डामेन्टल राइट्स एन्ड ड्युटिज भनेर चाहिँ त्यसलाई व्याख्या गरेको छ। त्यसमध्ये चाहिँ अब हामीले हेऱ्यौँ भने यहाँ मध्येको कुन चाहिँ होइन भनेर हेऱ्यौँ भने यो चाहिँ कण्ठै पार्नुपर्छ है। संविधानको एकदम गहिराइमा गएर अब कतिवटा धारा छन्, कतिवटा आर्टिकल छन् होइन संविधानका, त्यसपछि चाहिँ तपाईँको कतिवटा भागहरू छन्, कतिवटा अनुसूची छन्, अनि त्यसपछि ती के अनुसूचीहरू के के हुन्, भागहरू के के हुन् र यो मौलिक अधिकारहरू, मौलिक हकहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। यो चाहिँ कण्ठै हुनुपर्छ। अब यसमा हेरियो भने अब जस्तो हेर्नुहुन्छ भने यो भाग 3 छ। यो भाग 3 को पहिलो चाहिँ मौलिक हक भनेको चाहिँ के हो भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हक भनेको चाहिँ पहिलो मौलिक हक। दोस्रोमा अर्को छ, तेस्रो भनेको चाहिँ फेरि समानताको हो र चाहिँ त्यसपछिको भनेको सञ्चारको हक हो। अब यो मतदान गर्ने हक चाहिँ मौलिक अधिकार होइन। मौलिक अधिकार अब यसो हेर्दाखेरि चाहिँ यो नपढ्ने हो भने यो पनि कुनो कुनो जस्तो हुन्छ र राइट टु भोट चाहिँ मौलिक हक होइन, किनभने मौलिक हक भनेको सबै नागरिकलाई समान हुने हक हो होइन। कोही नागरिक हुँदैमा भोट गर्न पाउँछ भन्ने चाहिँ हुँदैन। भोट गर्नलाई चाहिँ मतदाता नामावलीमा नाम हुनु पर्यो र मान्छे चाहिँ विभिन्न देशहरूले चाहिँ भोट गर्नलाई चाहिँ विभिन्न खालका चाहिँ तपाईँको छुट्टै त्यसलाई चाहिँ एउटा व्याख्या गरेको हुन्छ, थप व्याख्या गरेको हुन्छ। त्यही भएर यो चाहिँ तपाईँको मौलिक हक होइन है, मौलिक हक होइन, मौलिक हक होइन यो। त्यही भएर यसको उत्तर चाहिँ डी हो। अब यो चाहिँ कण्ठै गर्नुपर्छ यो के के छन् भन्ने कुरा चाहिँ यसमा चाहिँ मतदान होइन। अब यो अलिकति गाह्रो पनि छ है, यो कण्ठ नगर्ने हो भने कुनो कुनो भने जस्तो देखिन्छ। अब हेर्नुहोस्, यो पनि संविधानभित्रकै प्रश्न आयो, संविधानभित्रको प्रश्न आयो है। यो पनि तपाईँले हेर्नुभयो भने अब नेपालको संविधान, नेपाल लेखेको पनि अलिक गल्ती लेखेको रहेछ, ठिकै छ। नेपालको संविधान 2072 अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त न्यायाधीशहरूको सङ्ख्या कति छ? अब यो पनि तपाईँले संविधान पढ्नु भएन भने भन्न गाह्रो छ। संविधानको 129औँ धारा, 129 नम्बरको धाराले चाहिँ यसलाई व्याख्या गरेको छ। यसले चाहिँ प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीशहरू चाहिँ सर्वोच्च अदालतमा हुन्छन् भनेको छ। अब यसबाट अरू प्रश्नहरू चाहिँ के आउन सक्छ भने सर्वोच्च अदालत यसको न्यायाधीश हुनलाई चाहिँ के के योग्यता चाहिन्छ, कति उमेरसम्म न्यायाधीश हुन सक्छन्, ती सँगसँगै अरू अदालतकाहरू पनि कति तहका अदालत छन्, यस्ता प्रश्नहरूलाई पनि यसले तान्न सक्ने भयो। यो तिनवटा प्रश्न चाहिँ हामीले हेऱ्यौँ भने यो चाहिँ संवैधानिक कानुन, कन्स्टिट्युसनल लका प्रश्नहरू हुन्, तिनवटा प्रश्न। अब यो हेर्नुभयो भने तपाईँले चाहिँ अब हामी त्यहाँ गयौँ। अब हामी चाहिँ यो तपाईँको संहिताहरूको, कार्यविधि संहिताहरूको र यो अहिले जुन थपिएका प्रश्नहरू छन् त्यो अनुसार चाहिँ थपिएका सिलेबसमा थपिएका विषयहरू छन् त्यसका चाहिँ प्रश्नहरू हामी दुईटा हेर्दैछौँ। यसबाट 20 अङ्कको सोधिन्छ, चारवटा संहिताबाट, चारवटा संहिता र कार्यविधि संहिताबाट त्यसका चाहिँ दुईटा प्रश्न हामी हेर्छौँ है। योबाट अहिले मैले सम्म भनेका कुराहरूले चाहिँ तपाईँले ध्यान दिएर सुन्नु भयो होला भन्ने मैले सोचिरहेको छु। र यी प्रश्नहरू चाहिँ नमुना प्रश्न हो, यिनीहरूले अरू प्रश्नहरूलाई कुन कुन कस्ता कस्ता विषयहरूलाई चाहिँ आकर्षित गर्न सक्छन् भन्ने कुरा पनि मैले बताउने प्रयास गर्दैछु। धर्मपुत्र वा धर्मपुत्री हुने र धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको उमेरमा कम्तीमा कति वर्ष फरक हुनुपर्छ भनेर भनिएको छ। अब यसमा हेर्नुभयो भने यसको उत्तर चाहिँ 25 वर्ष हो है, यसको उत्तर चाहिँ 25 वर्ष हो। यो पनि संहिताहरूबाटै सोधिएका प्रश्नहरू हुन्।
अब एउटा चाहिँ तपाईँको अपराध र फौजदारी सम्बन्धी दुईवटा, एउटा संहिता र त्यसको कार्यविधि संहिता चाहिँ अपराधसँग सम्बन्धित संहिता र अपराधसँग सम्बन्धित फौजदारी कार्यविधि संहिता भनेर एउटा छ भने मुलुकी क्रिमिनल कोड अथवा मुलुकी क्रिमिनल प्रोसिड्योर भन्ने एउटा छ भने अर्को चाहिँ मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी सिभिल कोड, मुलुकी सिभिल प्रोसिड्योर कोड दुईटा छ। अब एउटाबाट त्यो प्रश्न, यो चाहिँ तपाईँको सिभिल कोडबाट हो। अर्को अपराध संहिताबाट चाहिँ के प्रश्न छ भन्दाखेरिमा सकेसम्म यहाँभित्र पनि मिलाउन खोजिएको जस्तो देखिएको छ है, एउटा एउटा सोधिया हुनाले चाहिँ 10-10 वटा सोधिन्छ कि भन्ने जस्तो चाहिँ देखाउन खोजिएको छ। अब grave offence means any offence punishable by a sentence of imprisonment for a term of dot years भनेर भनेको छ। गम्भीर कसुर भन्नाले डट डट वर्ष कैद सजाय हुने जुनसुकै कसुर सम्झिनुपर्छ भनेर भनेको छ। यो चाहिँ तपाईँको क्रिमिनल प्रोसिड्योरको प्रश्न हो है, यो क्रिमिनल प्रोसिड्योरको प्रश्न हो, क्रिमिनल प्रोसिड्योर 2074 को प्रश्न हो। अब यसको व्याख्यामा हेर्नुहोस् त, ग्रेभ अफेन्सलाई चाहिँ कसरी लेखेको छ भने grave offence means any offence punishable by a sentence of imprisonment for a term of more than 3 years and less than 10 years। अब यो सँगसँगै यो पनि छ प्रश्न हैन। अब अर्को भनेको चाहिँ तपाईँको मिन्स अफ हिनियस अफेन्स हैन, भनेको जन्मकैद भन्ने खालका हैन, जन्मकैद भन्छौँ नि हामीले, जन्मकैद भन्छौँ हो, त्यसको कति वर्ष रहेछ हैन, for a life or a term more than 10 years भनेर भन्छौँ। अब यी कुराहरूले चाहिँ एउटा प्रश्नले गम्भीर यो ग्रेभ अफेन्सले चाहिँ अरू प्रश्नहरूलाई पनि तान्यो र यो चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ व्याख्या हो तपाईँको, यो चाहिँ तपाईँको क्रिमिनल प्रोसिड्योर कोडको चाहिँ व्याख्यामा आएको कुरा हो यो है। मुलुकी भनेको नेसनल हो, नेसनल क्रिमिनल प्रोसिड्योर कोड 2017 अथवा 2074 हैन। अब यो कहिले पास भयो भन्ने खालको कुराहरू पनि आउन सक्छ हैन, कहिलेदेखि आउँछ भन्ने कुरा पनि आउन सक्छ। त्यसपछि यसको डेफिनेसनबाटै प्रश्न सोध्दै हेर्नुहोस् हैन, यो को हो त इन्भेस्टिगेसन अथोरिटी भनेरै पनि प्रश्न सोध्न सक्छ। त्यसपछि अब यो पेनल कोड भनेको कुन हो नेपालको लागि भनेर सोध्न नि सक्छ। यसमा 17, 18, 19, 20 लेखेर कम्प्लेन भनेको के हो भनेर चाहिँ यो कुन अदर भनेर पनि सोध्न सक्छ। भनेको ल भनेको के हो हैन, यो पनि सोध्न सक्छ। अब जस्तो ग्रेभ अफेन्स, यो heinous offence, heinous HEINOS heinous offence भनेर पनि भन्न सक्यो है। अनि प्लेस भनेको ठाउँ भनेको के हो भनेर पनि सोध्न सक्यो, जज भनेको को भनेर पनि सोध्न सक्यो, क्रिमिनल क्राइमको लागि चाहिँ अथवा चाहिँ जस्टिसको अथोरिटी कसलाई छ भनेर पनि सोध्न सक्यो होइन। अब यसमा विभिन्न कुराहरू चाहिँ हुनसक्छ है। यो पनि सरर हेर्नुपर्ने भयो क्या, तपाईँले हेर्ने भनेको सरर हो, तर केही पनि नछुटाइकन हेर्ने हो। अब यसमा के के कुराहरू रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। मैले भनिहालेँ, यो चाहिँ तपाईँको भेग विषय हो क्या, यो सबै कुरा जति समेटिएको छ त्यो भनेको चाहिँ तपाईँले लिग कानुन पढ्दाखेरि सधैँ पढ्ने कुराहरू हो, तर यी कुराहरू चाहिँ तपाईँले छुटाउनु पर्यो। अब परीक्षाको विषयमा कुरा गर्दाखेरि चाहिँ परीक्षा चाहिँ तोकिसकिएको छ, अब सरेन भने जहाँसम्म सर्दैन होला, 2081 साल असाढ 22 गते शनिबारको लागि परीक्षा राखिएको छ। नमुना प्रश्नपत्रको बारेमा पनि हामीले कुरा गऱ्यौँ। National civil code, procedure code, criminal code, त्यसपछि क्रिमिनल प्रोसिड्योर कोड, अनि कन्स्टिट्युसनल ल, त्यसपछि विधिशास्त्र, जुरिस्प्रुडेन्स होइन, यो सबै कुराहरू चाहिँ तपाईँले पढेर राम्रोसँग तयारी गर्नुभयो भने राम्रो अङ्क आउने चाहिँ सम्भावना हुन्छ। अहिलेलाई यति गरौँ, धन्यवाद।